सेवारो मेरो सम्पूर्ण साथीहरूमा, म पवन सुब्बा र आज चाहिँ म नेपालको भ्रमण गर्न गइरहेको छु, पूर्वी नेपाल झापातिर। र अहिले चाहिँ म खरसाङदेखि मुनि रोहिणीको बाटोमा छु र गाडीको साइडबाट भिडियो खिच्ने क्रममा म अहिले बागडोग्रा आइपुगेको छु र बागडोग्राको बाटोको नजारा पनि मैले तपाईँहरूलाई यो भिडियो मार्फत देखाइरहेको छु। र अहिले चाहिँ म अब पानी ट्याङ्की पुगेर पुग्ने साथ मलाई भोक लागेको हुनाले गर्दाखेरि मैले चिकन मोमो र चिकन पकौडा अर्डर गरेँ, साथमा एउटा सानो मिनी बोतलको कोका कोला। म युजली कोका कोला त पिउँदिनँ, तर पनि आज गरम भएकोले गर्दाखेरि मैले पिइरहेको छु। र हेर्नुहोस् चिकन पकौडा, तपाईँहरू को कोलाई चिकन पकौडा मनपर्छ कमेन्टमा भन्नुहोस् ल। र यो खाइसकेपछि म बोर्डर क्रस गर्नको लागि चाहिँ यहाँनिर मेरो डकुमेन्ट्स चेकिङ हुँदैछ र त्यसपछि चेकिङ भइसकेपछि म अहिले मेचीको पुलमा छु। इन्डिया र नेपालको बोर्डर मेची पुलमा म छु र यहाँको नजारा मैले तपाईँलाई देखाउँदैछु। म चाहिँ सिटी सफारीमा चढेको छु है। र सिटी सफारीमा चढ्दाखेरि मैले जुन जुन नजारा देखेँ सबै त कैद गर्न नसके तापनि क्यामेराले भ्याएअनुसार मैले यो दृश्यहरू क्याप्चर गरेर म तपाईँलाई देखाइरहेको छु। र अहिले भने चाहिँ म काँकडभिट्टा पुगेँ। आहा, काँकडभिट्टाको दृश्य कस्तो दामी छ हेर्नुहोस् त। OMG भनेको जस्तै भयो है। यो भिडियो क्लिप चाहिँ मेरो एकदमै मनपर्ने भिडियो क्लिप भएकोले गर्दाखेरि मैले यो भ्लगमा यो भिडियोको लेन्थ अलिकति लामो राखेको छु। एनिवेज, लामो राख्नुको कारण यो पनि हो कि मैले जति जे देखेँ त्यो चाहिँ तपाईँले पनि देखोस् भनेर हो। काँकडभिट्टाको दृश्य हेर्नुहोला दर्शकवृन्द, कस्तो राम्रो छ। मैले यो भिडियो अलिकति स्लो मोसन गरेर हालेको छु है, अलिअलि स्लो मोसन गरेर हालेको छु ताकि क्लियरली तपाईँले पनि देख्न सकोस् न यसको नजारा भनेर। र काँकडभिट्टाको म बसेको अपोजिटको नजारा मैले देखाइरहेको छु। र केही क्षणमा नै रात पनि परिहाल्यो र धेरै गरम भएकोले गर्दाखेरि मलाई चाहिँ आइसक्रिमहरू, पानीपुरीहरू खानु मन लागेर चाहिँ म एउटा सिटी सफारीमा चढेर चाहिँ आइसक्रिम पाउने ठाउँमा गएँ र त्यहाँ पुगिसकेपछि मैले आइसक्रिम पनि खाएँ र साथसाथै मैले पुच्का पनि खाएँ। पुच्का र आइसक्रिम खाने साथ म एकछिन इभिनिङ वाक गरेँ र रुममा गएर फ्रेस भएर खाना खाएर सुतेँ। र यो चाहिँ भोलिपल्टको नजारा हो। म चाहिँ धुलाबारी चारालीतिर जाने काम थियो एकछिन सपिङको लागि, त्यसैले मैले बाटोमा बस्दाखेरि चाहिँ यो सानो भिडियो क्लिप पनि खिचेर मेरो सानो ब्लगमा हालिहाल्नुको लागि क्याप्चर पनि गरिहालेँ। अहिले चाहिँ म बाटोमा जाँदैछु र अब म चाराली पुग्छु। अब चाराली पुगिसकेपछि मैले त्यहाँनिर एउटा कम्प्लेक्सको अगाडि हेर्नुहोस् न शिवजीको मूर्ति रहेछ है। यस्तो मजाको मूर्ति देख्ने साथ मलाई त भिडियो गर्न मन लागिहाल्यो, त्यसैले मैले भिडियो खिचेँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। र अहिले चाहिँ म अब त्यहाँबाट पनि फर्केँ। हेर्नुहोस् न पानीट्याङ्कीमा म यहाँनिर बोर्डर क्रस गर्ने ठाउँमा ट्रेन आयो। ट्रेन आएकोले गर्दाखेरि एकछिन हामी त्यहाँ रोकेको थियौँ है। हेर्नुहोस् त आमाम ट्रेनको स्पिड। र ट्रेन जाने बित्तिकै म चाहिँ अर्को गाडी पक्रेर सिलगढीको दार्जिलिङ मोडतिर लागेँ र त्यस पछाडि अब म घर पुग्छु र अहिलेको भ्लगबाट म बिदा पनि लिन्छु। धन्यवाद, बाई बाई।